ल भन त श्याम, एकमा दुई जोड्दा कति हुन्छ? एकमा दुई जोड्दा छिन हुन्छ मिस, छिन हुन्छ। होइन, कस्तो सिन हुन्छ भनेको? सिन होइन के राम, सिन होइन, तिन हुन्छ भन न, तिन हुन्छ। अनि तिनमा दुई जोड्दा चाहिँ कति हुन्छ नि? तिनमा दुई जोड्दा पाँच हुन्छ मिस, पाँच हुन्छ। पाँच होइन के श्याम, पाँच होइन, पाँच हो, पाँच। अनि भन त, चारमा दुई जोड्दा कति हुन्छ नि? मैले नि त्यही त भनेको नि मिस। अनि चारमा दुई जोड्दा चाहिँ छक्का हुन्छ मिस, छक्का। होइन श्याम, तिमी यस्तो अशुद्ध किन बोलिरहेछौ हँ? तोतलाएर बोलिरहेछौ त। छक्का होइन के, छक्का होइन, छ हुन्छ भन न, छ हुन्छ। अनि भन त, आठमा एक जोड्दा कति हुन्छ नि? यो त भेरी इजी क्वेसन म्याम। आठमा एक जोड्दा त बाउ हुन्छ, बाउ। कस्तो बाउ भनेको? कस्तो बाउ भनेको? कसको बाउ भनेको? तेरो बाउ? अरू हाँसेको हेर्न लाज लाग्दैन? खिस्सा दाँत देखायो। मैले कतिचोटि भने पढाउँदाखेरि आठमा एक एक जोड्दाखेरि नौ हुन्छ भनेर। मैले नि त्यही त भनेको नि मिस, आठमा एक जोड्दा बाउ हुन्छ भनेको। मेरो बोली नै यस्तै छ त म के गरौँ मिस? मेरो के गल्ती छ र? मलाई यसरी नहेप्नु है मिस, म त फेरि बाउलाई गएर भनिदिन्छु नि। ए ल ल भयो, नरो नरो। अनि यता सुन त, अनि बाउ र आमालाई इङ्ग्लिसमा के भनिन्छ नि? तिम्रो बाउ र आमालाई इङ्ग्लिसमा के भनिन्छ? यो त भेरी इजी क्वेसन मिस। बाउ र आमालाई इङ्ग्लिसमा बाउलाई हिलाकाजी अनि आमालाई चलिता भनिन्छ मिस। यो दुइटैलाई मिलाउँदाखेरि हिलाकाजी चलिता भनिन्छ। तेरो बाउको टाउको भनिन्छ। होइन, कतिचोटि पढाएँ मैले, कतिचोटि पढाएँ बाबुआमालाई इङ्ग्लिसमा प्यारेन्ट्स भनिन्छ भनेर। तेरो दिमाग कहाँ जान्छ श्याम? तैँले के पढिरहेछस् हँ? पलिलाथु मिस, पलिलाथु। मैले पनि त्यही पलेलो बसेको। त्यो त थाहा त नि, मैले त आफ्नो बाबाआमालाई के भनिन्छ भनेर नाम भनेको नि। तपाईँ नै घुमाएर क्वेसन गर्नुहुन्छ अनि मैले कसरी बुझ्ने मिस? ल ल, थोरै दिमाग घुमाएर भन्न त, दिमाग लगाएर भन्। ल भन् त, अब गाईले के दिन्छ? मिस, मिस, गाईले मलाई चाहिँ लात्ती दिन्छ, अनि मेरो बाबालाई चाहिँ गोबर दिन्छ, अनि मम्मीलाई चाहिँ दुध दिन्छ मिस। ल है ल, यो चाहिँ मिलायो केटोले। तँ दुध चोर्न गएको थिइस् कि क्या हो? त्यो गाईले लात्ताले हानेको तँलाई? धेरै नहाँस्नु है मिस, मलाई फेरि लिथुतो भने धेरै फेरि म त के गल्तु के गल्तु मलाई नै थाहा हुँदैन नि। धेरै हाँस्दा फेरि तपाईँको मुख चुहेला नि फेरि। चुइँदैन केटा, चुइँदैन, मेरो टेन्सन नगर। मैले त डाइफर लगाएर आएको छु, डाइफर। ए, त्यही भएर पो अघिदेखि डोल डोल्दै हाँस्नु भएको रहेछ त। अनि मिस, अनि डाइफरले मुत त लोक्ला, अनि पाद आयो भने कसरी लोक्नुहुन्छ नि? होइन श्याम, तँ यति धेरै किन टेन्सन लिन्छस्? मैले पादेको अहिलेसम्म कसैले थाहा पाएको छ र? म फुस्स फुस्स क्लासमा छोड्छु, अर्को विद्यार्थीलाई यसले पाद्यो भनेर भनिदिन्छु, तिमीहरू उसलाई देखाउँछौ औँलाले, यसले पाद्यो भनेर त्यसकै बेइज्जत गर्छौ, म बचिहाल्छु। मैले अहिलेसम्म त्यही गर्दै त हो। ए हो र? ए आमा हो, यति राम्रो मिसले पनि पाद्दो रहेछ। मैले त विश्वासै गर्न गाह्रो भयो नि त मिस। मलाई त थाहा थिएन राम्रो मान्छेले नि पाद्दा रहेछन् भनेर। पुरुत पुरुत फुस्स फुस्स। के भन्छौ श्याम तिमी? राम्रो मान्छेको चाहिँ चाकै हुँदैन र? होइन श्याम, म त्यति धेरै राम्री छु र? मलाई त त्यस्तो राम्री छु जस्तो त लाग्दैन। साँच्ची नै भनेको हो? लाम्ली हुनुहुन्छ मिस, लाम्ली हुनुहुन्छ, मैले साँच्ची नै भनेको। भैँसीका जस्ता आँखा छन्, चुत्ता चुत्ता नाक छन्, फल्छीको जस्तो गाला पुक्क पलेको, अनि मकैको जस्तो दुङ्गाको कपाल। अनि अझ हेर न, अझ हेर न, शरीर कस्तो मिलेको छ, पुक्क पलेको छाती, पुक्क पलेको तलको ठुलो गाला। ए भनेपछि तैँले पनि मेरो बिल्ला गरेको रहेछस् होइन? मलाई हेप्ने, मलाई ठिस हान्ने, मेरो विषयमा तँलाई फेल गराउन सकिनँ भने नि मलाई एउटा बाउले जन्माएको छोरी नै होइन म, बुझिस्? बुझे मित, बुझे। तपाईँलाई एउटा बाउले नजन्माए कतिवटा बाउ मिलेर जन्माएका हुन् मित? मलाई यो कुरा चाहिँ चाहियो, तपाईँले भन्नै पर्छ। भन्नु न मित, कतिवटा बाउले मिलेर जन्माएका तपाईँलाई? होइन, योसँग बोलेर नसकिने रहेछ। मान्छे लाटो लाटो भए पनि कुरा चाहिँ हेर्न कस्तो कस्तो गर्दो रहेछ। यसलाई त के गर्नु नि माचु, के गर्नु?
No, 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 no.